हजुर साथीहरू, भू-सेवा केन्द्र पब्लिक एक्सेस मोडल PAM। हजुर, तपाईहरू पनि यदि आफूले व्यक्तिगत रूपले भू-सेवा केन्द्र सञ्चालन गर्न खोजिरहनु भएको छ भने यो भिडियो चाहिँ उहाँहरूको लागि हुनेछ, जसले चाहिँ आफ्नो चाहिँ पर्सनल व्यक्तिगत रूपले चाहिँ भू-सेवा केन्द्र चाहिँ दर्ता गर्न गइरहनु भएको छ। र साथीहरू, तपाईहरूलाई पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू चाहिँ तपाईहरूलाई चाहिँ के छ भन्दाखेरि आज हामी चाहिँ दर्ता कसरी गरिन्छ भने त्यसको बारेमा चाहिँ हामी केही संक्षिप्तमा कुरा गर्न गइरहेको छौँ। र के छ भन्दाखेरि सर्वप्रथम तपाईँसँग त के हुनुपर्छ भन्दाखेरि भू-सेवा केन्द्रको लागि चाहिँ जे होस् तपाईँले चाहिँ कतै न कतै सुन्नु भएको छ होला, अथवा तपाईँले चाहिँ कतै थाहा पाउनु भएको छ होला, कसैसँगबाट बुझ्नु भएको छ होला, कतै न्युज पढ्नु भएको छ होला, के के कुरा रिक्वायरमेन्ट छ भनेर त्यसको बारेमा जे होस् यदि तपाईँलाई थाहा छैन भने चाहिँ म चाहिँ एउटा सर्टकट रूपले भन्न गइरहेको छु। के छ भन्दाखेरि तपाईँको त्यसको लागि चाहिँ भू-सेवा केन्द्र दर्ताको लागि चाहिँ सर्वप्रथम तपाईँलाई चाहिँ के चाहिन्छ भन्दाखेरि भौतिक पूर्वाधार, जस्तै तपाईँको चाहिँ कम्प्युटर चाहियो, इन्टरनेट चाहियो, साथसाथै तपाईँको चाहिँ फोटो खिच्नको लागि चाहिँ तपाईँको वेब क्यामेरा चाहियो है। त्यसपछि डिजिटल सिग्नेचर लिनको लागि चाहिँ डिजिटल सिग्नेचर प्याड चाहियो, त्यसपछि थम प्रिन्ट लिनको लागि थम प्याड चाहियो होइन, यस्तै रहेको छ। र साथीहरू, यो दर्ताको विषयमा जाउँ। यो त तपाईँले कतैबाट थाहा पाइसक्नु भएको छ होला, यदि थाहा पाउनु भएको छैन मैले अगाडि पनि भर्खरै भनेको छु। त्यसको लागि तपाईँ चाहिँ सर्वप्रथम चाहिँ आफ्नो मनपर्ने ब्राउजरमा जानुहोला, जस्तै तपाईँको गुगल क्रोम हुन्छ अथवा तपाईँको चाहिँ कुनै हुन्छ फायरफक्स, ब्रेभ है, ओपेरा मिनी हुन्छ, अथवा तपाईँले मोबाइलहरूबाट पनि गर्न सक्नुहुन्छ, किनभने हामी चाहिँ वेबसाइटको माध्यमबाट चाहिँ हामी जान गइरहेको छौँ। र साथीहरू, तपाईँले यहाँ देखिरहनु भएको छ, मैले चाहिँ यहाँ चाहिँ दुईवटा वेबसाइट चाहिँ मैले यहाँ अलरेडी लिइसकेको छु। एउटा रहेको छ dolrm.gov.np रहेको छ, यो चाहिँ वेबसाइट रहेको छ एउटा चाहिँ। त्यसपछि अर्को रहेको छ public.dolma.gov.np रहेको छ, public.dolma.gov.np रहेको छ है। त्यसपछि यहाँ के रहेको छ भन्दाखेरि चाहिँ विभिन्न कुराहरू छ, यहाँ चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, तपाईँले जान्न सक्नुहुन्छ है, यहाँ तपाईँको टाइम हिसाबले गर्दाखेरि। त्यसपछि तपाईँ यहाँ तल स्क्रोल डाउन गर्नुहोला, हामी चाहिँ अब दर्ताको प्रोसेसमा गइरहेको छौँ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कुरा छ। यहाँ भू अभिलेख सूचना व्यवस्थापन प्रणाली छ, यसको साइडमा तपाईँले यहाँ देखिरहनु भएको छ पब्लिक एक्सेस मोडल छ, यसमा तपाईँले एकचोटि क्लिक गर्न सक्नुहुनेछ है। तपाईँले चाहिँ यो लिङ्कबाट पनि क्लिक गर्न सक्नुहुनेछ। साथसाथै तपाईँले चाहिँ यहाँ चाहिँ डोलमा यहाँ देखिरहनु भएको छ, यसमा पनि तपाईँले चाहिँ भू-सेवा केन्द्र सञ्चार निर्देशिका 2063 रहेको छ, सरी 76 रहेको छ। यो चाहिँ तपाईँले डाउनलोड गरेर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। अहिले चाहिँ वेबसाइटको केही खराबीको कारण अहिले आएको छैन, तपाईँले चाहिँ नेट हुँदाखेरि चाहिँ यो डाउनलोड गर्न सक्नुहुनेछ है। हजुर साथीहरू, तपाईँहरू चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ dolrm.gov.np मा पनि जान सक्नुहुन्छ। साथसाथै तपाईँ चाहिँ यहाँ public.dolma.gov.np मा पनि आउन सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ हामी चाहिँ सिधै यो वेबसाइटमा पनि आउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर देखिरहनु भएको छ, कृपया युजर तथा निवेदनका लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ है। यसको लागि चाहिँ तपाईँको चाहिँ हामी प्रयोगकर्ता लगइन चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ पटक्कै प्रयोगकर्ता लगइन पनि गर्न सक्नुहुन्छ, तर यहाँनिर दिइरहेको छ के छ भन्दाखेरि चाहिँ विभिन्न कुराहरू लेखिरहेको छ, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। पटक्कै भनेको एकचोटिको लागि मात्रै हुन्छ र हामीले प्रयोगकर्ता लगइनमा जानुपर्ने हुन्छ। यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला र त्यसपछि तपाईँको नेट स्पिड हेरिकन यहाँ चाहिँ तपाईँलाई चाहिँ एकछिनमा यो चाहिँ वेबसाइट चाहिँ खुल्छ। यहाँ लेखिएको छ कृपया प्रतीक्षा गर्नुहोस्, लोड हुँदैछ भनिएको छ है। एकछिनमा तपाईँको यहाँ चाहिँ वेबसाइट खुल्छ र त्यसपछि हामीले चाहिँ यहाँ दर्ता प्रोसेस अगाडि फर्दर अगाडि बढाउन सकिन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ प्रयोगकर्ता युजरनेमको लागि निवेदन दर्ता गर्नुहोस् भनेको छ। त्यसपछि हामी चाहिँ यहाँ चाहिँ के छ इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो जुन तपाईँले यहाँ स्टार देख्नु भएको छ नि रातोमा, यो स्टारमा चाहिँ तपाईँले चाहिँ जसरी होस् है, यहाँ चाहिँ जे होस् डाटा चाहिँ हामीले चाहिँ इन्ट्री गर्नुपर्छ। यो यसमा यदि तपाईँले डाटा इन्ट्री गर्न सक्नु भएन अथवा गर्नु भएन भने चाहिँ हामी फर्दर अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि तपाईँ छनौट गर्नुहोस् एकचोटि प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ यहाँ चाहिँ विभिन्न कुरा छ, स्थानीय प्रयोगकर्ता, साधारण प्रयोगकर्ता, भू-सेवा केन्द्र, बैंक, वित्तीय संस्था, कर्मचारी सञ्चय कोष रहेको छ। हामी चाहिँ आज चाहिँ भू-सेवा केन्द्रको लागि चाहिँ यो चाहिँ भिडियो बनाइरहेको छौँ। यसको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। यसलाई एकचोटि तपाईँले क्लिक गर्नुहोला।
त्यसपछि भू-सेवा केन्द्र चाहिँ हामीले क्लिक गरिसकेपछि यहाँ चाहिँ केही अब अरू फर्दर इन्फर्मेसनहरू हामीले यसमा हाल्न पर्ने हुन्छ। एकछिन टाइम लिन्छ है, तपाईँको नेट स्पिड हेरिकन हुन्छ, कसैको चाँडो हुन्छ, कसैको ढिलो हुनसक्छ, अथवा तपाईँको यतिखेर अफिस टाइममा चाहिँ अलिकति नेट चाहिँ त्यहाँ चाहिँ सर्भर पनि अलि बढी चलेको हुनसक्छ, किनभने अहिले चाहिँ अफिस आवरमा रेकर्ड गर्दैछु। अहिले 2:14 गइरहेको छ, यतिखेर चाहिँ जस कामहरू धेरै भइरहेको हुनसक्छ त्यहाँ। सो त्यसपछि यहाँ चाहिँ आएको छ, हामीले चाहिँ प्रयोगकर्ता प्रकारमा भू-सेवा केन्द्र लेखिसकेपछि त्यसपछि पेस गरिने कार्यालय भनेको छ। हाम्रो चाहिँ कार्यालय चाहिँ कहाँनिर रहेको छ, त्यो चाहिँ हाम्रो चाहिँ नजिकैको कार्यालय, जस्तै तपाईँ चाहिँ काठमाडौँमा गर्दै हुनुहुन्छ अथवा काठमाडौँ नजिकै कुन चाहिँ छ तपाईँको नजिकैको मालपोत कार्यालय, त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न रहेछ, भद्रपुर, भक्तपुर, विराटनगर, धनगढी, कैलाली, आफ्नो चाहिँ यहाँ सर्च गर्नु होला है। त्यसपछि आफ्नो यहाँ तल सर्च गर्दै जानु होला। तपाईँ यहाँ देखिरहनुहुन्छ लगनखेलमा। अनि हामी चाहिँ अहिले चाहिँ भूमि सुधार तथा मालपोत कार्यालय परासी नवलपरासी बर्दघाट को पूर्व रहेको छ हामी चाहिँ है। त्यसपछि यहाँ तल जाउँ, यहाँ तपाईँ सरी यो पश्चिम रहेछ है तपाईँको। यहाँ तल अलिक तल आउँ, यहाँ तपाईँले देखिरहनु भएको छ मालपोत कार्यालय कावासोती नवलपरासी बर्दघाट सुस्ता पूर्व रहेको छ, 19 दिन बाँकी भनेको छ। हजुर साथीहरू, यो चाहिँ तपाईँले भू-सेवा केन्द्र दर्ताको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्येक वर्षको तपाईँको साउनको 1 गतेदेखि साउन 30 गतेसम्म चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ दर्ता गर्न सक्नुहुन्छ। र नवीकरण गर्नको लागि चाहिँ प्रत्येक वर्षको चाहिँ जस्तै तपाईँको आर्थिक मसान्तर जस्तै असारको 30 गतेसम्म चाहिँ तपाईँले चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। यो वर्ष वर्ष नै हुन्छ। र त्यसपछि यहाँ दिइरहेको छ 19 दिन बाँकी। हजुर तपाईँको दर्ताको लागि अब हामी चाहिँ 19 दिन चाहिँ बाँकी भनेर देखाएको छ। यहाँ चाहिँ प्रत्येक दिन जस्तो देखाइरहेको हुन्छ, दिन जे होस् दिनहरू घटिरहेको छ। हिजो 20 दिन थियो, आज 19, भोलिका दिनमा 18 हुन्छ। सो चाहिँ यदि तपाईँले गर्न खोजिरहनु भएको छ भने भू-सेवा केन्द्र यो साउन मसान्तसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले यो लिन सक्नुहुन्छ। त्यसपछि यसमा एकचोटि प्रेस गर्नुहोला आफ्नो चाहिँ तपाईँको नजिकैको मालपोत कार्यालय चुज गरेर। त्यसपछि तपाईँले यहाँ दिइरहेको छ प्रयोगकर्ताको नाम भनेको छ, यहाँ तपाईँले प्रयोगकर्ताको नाम हाल्नु पर्ने हुन्छ है। त्यसपछि तपाईँको यहाँ पासपोर्ट राख्नु पर्ने हुन्छ है। यो चाहिँ अनिवार्य छ है। जस्तै तपाईँको यहाँ देखिरहनु भएको छ अनिवार्य छ, यहाँ तपाईँले राख्नु नाम राख्नु होला, प्रयोगकर्ताको युजर नेम राख्नु होला है। त्यसपछि यहाँ चाहिँ पासपोर्ट दिइरहेको छ, त्यसपछि यहाँ चाहिँ इमेल है। जस्तै तपाईँको यहाँ चाहिँ प्रयोगकर्ताको युजर नेम जस्तै कस्तो हुन्छ, जस्तै त तपाईँको SAND Sandeep GC 99 यस्तो खाले युजर नेमहरू हुन्छ नि, यस्तो राख्नुपर्छ। तपाईँको बाइचान्स तपाईँको कहिलेकाहीँ लिँदैन है, यदि लिएन भने यहाँ टिक हुँदैन है। मैले चाहिँ सिम्पली राखेँ। त्यसपछि एकछिन यहाँ फेरि कृपया प्रतीक्षा गर्नुहोस्, लोड हुँदैछ भनिएको छ है। एकछिन यहाँ हुँदैछ, लोड हुँदैछ इन्टरनेटको स्पिडले। हजुर त्यसपछि तपाईँले यहाँ पासवर्ड हाल्नु पनि हुन्छ, पासवर्ड हाल्नु होला र इमेल एड्रेस पनि सही हाल्नु होला। त्यसपछि तपाईँ यहाँ चाहिँ व्यक्तिगत विवरण, जस्तै तपाईँको प्रथम नाम के छ अङ्ग्रेजीमा चाहिँ छ है, त्यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। मध्यम नाममा चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ कालो छ है, यसमा तपाईँले इन्ट्री नगरे पनि हुन्छ अथवा तपाईँको मिडल नेम छ भने चाहिँ हान्नुपर्ने हुन्छ है, तर चाहिँ इङ्ग्लिसमा है, यदि छैन भने नहाने पनि हुन्छ, किनभने यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ कालोमा छ, तर यहाँ चाहिँ निलोमा रातोमा चाहिँ एनी how भर्नु पर्यो। त्यसपछि तपाईँको थर यहाँ भर्नु पर्यो इङ्ग्लिसमा। त्यसपछि आफ्नो लिङ्ग के हो, तपाईँ महिला पुरुष, तेस्रो लिङ्ग के हो तपाईँले यहाँ भर्न पर्ने हुन्छ। त्यसपछि अगाडि जाउँ है। त्यसपछि यहाँ चाहिँ प्रथम नाम नेपालीमा रहेको छ, यहाँ चाहिँ तपाईँले नेपालीमा चाहिँ राख्न पर्ने हुन्छ। त्यसपछि यहाँ मध्यम नाम हजुरको बिचको नाम है, त्यसपछि यहाँ थर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ जन्ममिति दिइरहेको छ, तपाईँको यहाँ जन्ममिति चुज गर्नको लागि तपाईँले यहाँ नै चाहिँ प्रेस एकचोटि यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ आउँछ। त्यसपछि तपाईँले यहाँ वर्ष चुज गर्नलाई तपाईँले यहाँ देखिरहनु भएको छ नि यो आइकन, यो तलतिर सानोतिर एउटा आइकन छ, यसलाई एकचोटि प्रेस गर्नुभयो भने तपाईँको डेट अफ बर्थ चाहिँ यहाँ चाहिँ हुन्छ है। जस्तै तपाईँको 2068 देखि 2078 सम्म छ, 10-10 वर्षको हुँदो रहेछ है। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ माथि आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि आफ्नो डेट अफ बर्थ राखिसकेपछि तपाईँले यहाँ महिनामा जानु होला। त्यस महिनाको लागि तपाईँले यहाँ देखिरहनु भएको छ, यसमा एकचोटि फेरि तपाईँले प्रेस गर्नुभयो भने तपाईँको वैशाखदेखि चैत्रसम्म यहाँ देखिरहनु भएको छ, तपाईँको आफ्नो जन्म महिना चुज गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ आफ्नो डेट है कतिको जन्मनु भएको त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईको मोबाइल नम्बर यहाँ चाहिँ अनिवार्य रूपले राख्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ रातोमा तपाईको स्टार दिइरहेको छ र निलो दिइरहेको छ। त्यसपछि तपाईले टेलिफोन नम्बर राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ है। त्यसपछि स्थायी लेखा नम्बर भनेको छ, यसमा तपाईले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। त्यसपछि राहदानी नम्बर रहेको छ, यसमा तपाईले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यो चाहिँ कम्पलसरी छैन, यो चाहिँ अप्सनलमा रहेको छ। त्यसपछि हाम्रो व्यक्तिगत ठेगाना रहेको छ। त्यसपछि आफ्नो यहाँ जिल्ला तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ, कुन चाहिँ जिल्ला हो तपाईको है। यहाँ चाहिँ तपाईले यसरी तल योलाई चाहिँ एरोलाई तल यसरी गरेर तपाईले माउस तल सार्न सक्नुहुन्छ, अथवा तपाईले चाहिँ तपाईलाई गाह्रो लाग्छ भने चाहिँ तपाईले यहाँ चाहिँ तपाई अलिकति फास्ट हुनुहुन्छ अथवा तपाईको टाइपिङ स्पिड राम्रो छ नेपाली टाइपिङ भनेपछि तपाईले यहाँ नेपाली टाइप गरेर है ट्रेडिसनल वेले तपाईले टाइप गरेर यहाँ सर्च गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकछिन प्रतीक्षा गर्नुहोस्, लोड हुँदैछ भनिएको छ है। तपाईको यहाँ वडा नम्बर चुज गर्नुपर्ने हुन्छ। वडा नम्बर कुन चाहिँ हो तपाईको कुनै एक वडा नम्बर चुज गर्नु होला। त्यसपछि तपाईको गाउँ टोल छ, यो चाहिँ तपाईको कम्पलसरी छैन, नराखे पनि हुन्छ, राख्नु भए पनि हुन्छ। घर भवन नम्बर राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ। त्यसपछि यहाँ चाहिँ अर्को एउटा छ, के छ भन्दाखेरि संस्थागत तपाईँले रूपले तपाईँले हाम्रो संस्थागत रूपले तपाईँले दर्ता गर्न गइरहनु भएको छ कि तपाईँको व्यक्तिगत रूपले तपाईँले भू-सेवा केन्द्र दर्ता गर्नुभएको छ भन्ने कुरा आउँछ। के छ भन्दाखेरि संस्थाको तपाईँले चाहिँ लिनुभयो भने, संस्थाको रूपले तपाईँले चाहिँ भू-सेवा केन्द्र लिनुभयो भने चाहिँ यसमा चाहिँ के चाहिँ तपाईँलाई फेसिलिटी अथवा तपाईँलाई चाहिँ सहजीकरण के छ भन्दाखेरि तपाईँले 5वटा युजर नेमसम्म पाउनुहुन्छ। यसको चाहिँ तपाईँको धरोटी 2 लाख रुपियाँसम्म हुन्छ। यदि तपाईँले व्यक्तिगत लिनुहुन्छ भने एउटा मात्रै हुन्छ, यसको लागि चाहिँ 50,000 धरोटी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। र तपाईँले संस्था गरेर यहाँ विभिन्न यहाँ फर्महरू छ, सम्पूर्ण यो जुन टिक र यो तपाईँको निलोमा रातो यो स्टारको चाहिँ टिक सबै भरेर फर्दर प्रयोगकर्ता युजर नेमको निवेदन दर्ता गर्नुहोस् पनि क्लिक गर्न सक्नुहुन्छ। सही डिटेल हालिसकेपछि आज चाहिँ हामी व्यक्तिगत गर्न गएको त्यो हिसाबले गर्दा व्यक्तिमा हामीले टिक लाउँछौँ। त्यसपछि यहाँनिर दिइरहेको छ के छ भन्दाखेरि कागजातहरू के चाहिन्छ, कागजातहरू अब अपलोड गर्न पनि टाइम आएको छ। त्यसपछि यहाँ चाहिँ एउटा के छ फेसिलिटी भन्दाखेरि के चाहिँ कुरा नोट दिइरहेको छ भन्दाखेरि चाहिँ कृपया अङ्ग्रेजी नामका साथ कागजात अपलोड गर्नुहोस्। कागजातको साइज 200 KB भन्दा सानो हुनुपर्छ र फर्म्याटमा .pdf, .jpg, .jpeg, .png मात्र मान्ने छन् भनेको छ। हजुर साथीहरू, मैले चाहिँ मेरो युट्युब भिडियोमा अगाडि पनि हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँ तपाईहरुलाई सिकाएको छु र त्यहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर गरेको छु कसरी चाहिँ तपाईले चाहिँ फाइललाई चाहिँ तपाईको सानो सानोमा ल्याउन सक्नुहुन्छ भनेर त्यसको बारेमा। र साथीहरूलाई चाहिँ त्यो गाह्रो लाग्छ भने मैले त्यहाँ कमेन्ट बक्समा अथवा तपाईको हाम्रो डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। र साथीहरू मेरो युट्युब च्यानलमा गएर तपाईले भिजिट पनि गर्न सक्नुहुन्छ, अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नागरिकता नम्बर तपाईले राख्नुपर्ने हुन्छ। नागरिकता नम्बर राख्दाखेरि चाहिँ जस्तै तपाईको चाहिँ नर्मल्ली टाइप गर्दा हुँदैन, त्यसको लागि चाहिँ सुरुमा तपाईले सिफ्ट बटन दाबेर त्यसपछि तपाईको माथिपट्टि ल्यापटपमा छ भने तपाईको सेकेन्ड एरोमा हुन्छ हैन, तपाईको चाहिँ उमा पनि हुन्छ, के अरे डेस्कटप छ भने तपाईको साइडतिर तपाईको जस राइट साइडको छेउमा चाहिँ तपाईको नम्बरहरू क्यालकुलेट हुन्छ, त्यहाँ तपाईले त्यहाँ गएर प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि जस्तै तपाईको अब जारी स्थान कहाँ नै हो, तपाईको कुनै एक हैन आफ्नो चाहिँ जारी स्थान आफ्नो नागरिकता हेरेर त्यो चुज गरेर तपाईले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि नागरिकता जारी गरिएको कार्यालय भनेको छ, त्यसपछि तपाईको कुन चाहिँ हो, जस्तै बडा हाकिम कार्यालय हो कि नागरिकता टोली हो कि नागरिकता नम्बर जारी कार्यालय हो कि अथवा प्रमुख जिल्ला सहकारी विभाग के हो, त्यो चाहिँ तपाईले प्रेस गरेर यहाँ एउटा चुज गर्नै पर्ने हुन्छ। त्यसपछि नागरिकता जारी गरेको मिति, त्यसपछि तपाईको यहाँ चाहिँ चुज गरेर अघि माथि भने जस्तै तपाईको कहिले गर्नुभएको हो त्यो चाहिँ तपाईले यहाँ उल्लेख गरेर यहाँ ओके गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ नागरिकताको प्रमाणपत्र PDF, JPG, जेपिजीमा तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जस्तै तपाईँको चुज फाइलमा जानुभयो भने त्यसपछि तपाईँले चाहिँ कुनै एउटा ठाउँमा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ स्क्यान गरेर तपाईँले चाहिँ फोटोहरू राख्न सक्नुहुन्छ, अथवा तपाईँले फोटो खिचेर एउटा फोल्डर बनाएर डेस्कटपमा पनि राख्न सक्नुहुन्छ। यहाँ तपाईँले डेस्कटपमा राख्नुभयो भने चाहिँ जस्तै मैले यहाँ डेस्कटपमा राखेको छैन, युट्युब भनेर तपाईँले यहाँ देखिरहनु भएको छ, युट्युब चाहिँ मेरो डेस्कटपमा छ फोल्डर, यसमा चाहिँ फोटोहरू छ, त्यही भएर यो चाहिँ देखाएको छ है। अब यसलाई चाहिँ मैले ब्याक गर्छु, तपाईँले पनि त्यसरी अपलोड गर्नु होला है। जस्तै यहाँ चाहिँ म एउटा फोटो हाल्छु है, जस्तै तपाईँ कुनै एउटा हाल्छु, जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ यो चाहिँ मैले हालेँ है। त्यसपछि तपाईँको यहाँ टिक मार्क भयो है। त्यसपछि तपाईँको दुई फाइलको साइज चाहिँ 200 केबी भन्दा चाहिँ कम हुनुपर्छ है सर। र त्यसपछि तपाईँको स्थायी लेखा नम्बर पनि चाहिन्छ, यहाँ अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको स्थायी लेखा नम्बर जारी गरेको मिति पनि तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है, चुज गरेर कुनै एक। त्यसपछि तपाईँको स्थायी लेखा नम्बर प्रमाणपत्र जेपिजी अथवा PDF अथवा जेपिजीमा चुज गरेर तपाईँले फाइल राख्नुपर्ने हुन्छ। जस्तै मैले यो राखेँ है। त्यसपछि तपाईँको कर चुक्ताको प्रमाणपत्र पनि राख्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ चुज गरेर तपाईँले चाहिँ यसरी अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अनुमति पत्र दस्तुर, हजुर तपाईँको अनुमति पत्र दस्तुर चाहिँ अङ्कमा चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ अनुमति पत्र दस्तुर तिरेको मिति, तपाईँले यहाँ चाहिँ कहिले तिर्नु भएको त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क रसिद नम्बर पनि राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ रहेको छ अनुमति पत्र दस्तुर तिरेको रसिद PDF, JPG, जेपिजीमा रहेको छ। तपाईँले चाहिँ यो चाहिँ यिनीहरू सबै फोटो खिचेर राख्नु होला। फोटो खिचेर तपाईँले एउटा फोल्डर बनाएर राख्नुभयो भने डेस्कटपमै राख्नु अथवा तपाईँले जहाँ थाहा पाउनु त्यहाँ राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसपछि धरोटी रकम पनि यहाँ तपाईँले राख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ कति राख्नु भएको हो। त्यसपछि धरोटी मिति, तपाईँको मिति कति हो, कति कति हो, तपाईँले धरोटी मिति त्यहाँ राख्नु भएको त्यो पनि राख्नुपर्ने हुन्छ। त्यसपछि ब्याङ्क ग्यारेन्टी वा नगद बुझाएको रसिद PDF, JPG, जेपिजीमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ अब राख्नु होला। साथीहरू मैले चाहिँ एउटै मात्रै राखेको छु, किनभने यो चाहिँ तपाईँहरूको लागि चाहिँ मैले चाहिँ एउटा सेयर गरेको हो, यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु होला है, किनभने तपाईँहरूलाई चाहिँ जस्ट एउटा चाहिँ वे मैले सिकाएको मात्रै हो है। त्यसपछि भौतिक पूर्वाधार देखिने कागजात भनेको जस्तै तपाईँको भौतिक पूर्वाधारमा के के देखिन्छ, जस्तै तपाईँको कम्प्युटर हुन्छ, तपाईँको चाहिँ थम्ब हुन्छ, त्यसपछि तपाईँको चाहिँ अरू के के हुन्छ भन्दाखेरि तपाईँको नेटको हुन्छ, त्यसपछि प्रिन्टरहरू देखिन पर्यो, त्यसपछि तपाईँको सिग्नेचर गर्ने डिभाइसहरूदेखि लिएर फोटो खिच्ने सबै कुरा त्यसलाई चाहिँ एउटा चाहिँ मजाले फोटो अट्ने गरी एउटा फोटो खिचेर है तपाईँको 200 केबीभन्दा माथि त्यसलाई चाहिँ अपलोड गरिदिनु होला। र त्यसपछि शैक्षिक योग्यता तथा तालिम प्रमाणपत्र, कानुन व्यवसाय लेखापढी व्यवसाय प्रमाणपत्रको चाहिँ तपाईँले यहाँ चाहिँ फोटो राख्नुपर्ने हुन्छ है, त्यो चाहिँ तपाईँले यसरी राख्नु होला। त्यसपछि तपाईँले यहाँ प्रमाणपत्र जारी गरे कहिले हो त्यो पनि लेखेर त्यसपछि साथीहरू तपाईँको सम्पूर्ण डिटेलहरू सही छ भने चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ प्रयोगकर्ता युजरको लागि निवेदन दर्ता गर्नुहोस् मा चाहिँ टिक गर्नुहोला। साथीहरू यहाँ चाहिँ के भनिएको छ देखिरहनु भएको छ, यहाँ रातो रातोमा चाहिँ यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ जस्ट सिकाउनको लागि चाहिँ मैले खासै यसमा चाहिँ गरिनँ है, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ अगाडि प्रोसेस गरिनँ। यदि तपाईँले यहाँ छुटाउनु भएको छ भने यस्तै आउँछ। त्यसपछि प्रयोगकर्ता युजरको लागि निवेदन दर्ता गर्नुहोस् भनेर तपाईँले यहाँ प्रेस गर्नुभयो भने अगाडि यहाँ बढ्दैन, किनभने तपाईँहरूले चाहिँ यहाँ सबै कुरा छोड्नु भएको छ नि, सबै कुरा हाल्नु भएको छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ केही एडिट गर्नु छ भने यसमा गर्नुहोला, अथवा तपाईँ पछाडि जान पनि सक्नुहुनेछ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। यो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र यस भिडियो मार्फत केही कुरा तपाईँको नजानेको छ, केही नबुझेको छ, केही टिका टिप्पणी छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो सन्दीप जीसी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथ आउने बाचाको साथ यस भिडियोबाट म सन्दीप प्रसोता लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।